जो बितेर जानुभयो उहाँलाई हामीले यो सानो स्मारिका मङ्पू ड्राइभर एन्ड प्यासेन्जर वेलफेयर एसोसिएसनले एउटा सानो उहाँलाई स्मारिका दिने प्रण गरेका छौँ र उहाँको श्रीमतीलाई पनि अगुवाई निम्ताएका छौँ र तपाईँहरूले यस स्मारिकालाई म पढेर सुनाउँछु र तपाईँहरूले स्वीकार गरिदिनु होला। उहाँ भन्नुपर्दा हाम्रो यस चालक सङ्गठनमा धेरै असल प्रकारले उहाँले काम कुरो गर्दै आएका थिए र उहाँको सम्झनामा उहाँलाई हामीले कहिले पनि बिर्सन सक्ने भएनौँ र यसोसले हामीले यो एउटा सानो भेट उहाँलाई नचढाइ नसक्ने भएकोले उहाँलाई यो सानो एउटा उहाँको पत्नीलाई हामी आज हस्तान्तरण गर्नेछौँ र उहाँलाई एकदमै हाम्रो चालक सङ्गठनले एकदमै माया मोहमा उहाँलाई हामीलाई माया मोह गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, मिल्नुहुन्थ्यो र उहाँको लागि हामीले एउटा सानो स्मारिका बनाएका छौँ र यस स्मारिकालाई म पढेर सुनाउँछु, तपाईँहरूले सुनिदिन अनुरोध गर्दछु। शहीद वेदी फाटक मोटर चालक एवं यात्री कल्याण सङ्घ मङ्पू विभाग मङ्पू, पञ्जीकृत सङ्ख्या S/1/1444। शोक संवेदना पत्र। महाशय श्रीमती सेवामा श्रीमती नैनकला राई पत्नी, छोरा बुहारी विशाल राई, रिमा राई, छोरी ज्वाइँ रिमा राई, सीमा राई, नन्दलाल लिम्बू, साथै सम्पूर्ण शोकित परिवार, मङ्पू विभाग मङ्पू। महोदय, संसार दुःख सुख, हाँसो रोदन, मिलन बिछोडको सङ्गम स्थल हो। जन्मपछि मृत्यु नै जीवनको निष्कर्ष हो। श्री किशोर राईले 22 मार्च 1957 सालमा जन्म लिनु भएको थियो। जीवन यात्रामा अघि बढ्दै जाँदा दिनाङ्क 3 मार्च 2024 को दिन परिवारका मूल पिता किशोर राईले आफ्नो शरीर त्याग्नुभयो। उहाँको आकस्मिक निधनले पत्नी, छोरा बुहारी, छोरी ज्वाइँ लगायत सम्पूर्ण परिवारलाई मात्र नभएर गाउँघर समाजलाई पनि अपूरणीय क्षति भएको छ। यतिखेर हामी सम्पूर्ण शहीद वेदी फाटक मोटर चालक एवं यात्री कल्याण सङ्घ अत्यन्त मर्माहित बनेका छौँ। स्वर्गीय किशोर राईको आत्माले मोक्ष प्राप्त गरून्, साथै शोकग्रस्त परिवारमा पर्न गएको यो ठुलो वज्रपातलाई ईश्वरले सहन गर्ने क्षमता प्रदान गरून् भन्दै हार्दिक संवेदना प्रकट गर्दछौँ। हामी सम्पूर्ण सङ्घ सदैव परिवारको साथमा रहनेछौँ। परिवारका पिताको पुण्य आत्माले सदैव किशोरी किरातेश्वरको चरणमा रही चिर शान्ति पाउन भनी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। ओम शान्ति। उहाँकै शहीद वेदी फाटक मोटर चालक एवं यात्री कल्याण सङ्घ मङ्पू विभाग मङ्पू, दिनाङ्क 17/9/2024। धन्यवाद। र उहाँको श्रीमती नैनकला राईलाई खदा लगाएर यो स्मारिका दिउन् भनी म यहाँ चालक दाई श्री पूर्ण मगरलाई अघि आइदिने अनुरोध गर्दछु।
खदा लाउने क्रममा क्रमैले चलिरहेको छन्। क्रमैले लगाइदिनुहोस्। र खदा लाउने काम समाप्त भए पश्चात उहाँलाई यो एउटा सानो भेट स्मारिका उहाँको पत्नी नैनाकला राईलाई हस्तान्तरण गरिँदैछ। धन्यवाद।
शान्तिमा आइज। चालकहरू कोही नछोडेछ हुँदामा।